आज चाहिँ यहाँनिर यसो फर्मसम्म आइया छ अनि अलिकति लास्टवाला ड्रागन फ्रुट्सको चाहिँ हार्भेस्टिङ गरिदिनु पर्यो। साह्रो धेरै त छैन यो बोटमा, यहाँनिर एउटा छ चाहिँ ठुलो छ है, यहाँनिर एउटा छ, त्यहाँदेखि यहाँनिर 2 3 4 चारवटा अनि 5 6 7वटा रहेछ यो बोटमा। ल यसलाई चाहिँ म आज चाहिँ हार्भेस्टिङ गर्न लागिरहेको छु है त। यो देख्न सक्नुहुन्छ।
हाम्रो त
र
अब बहिनी हाँस्य दिनु दिनु ए उतिमा छ।
हँसियाले नै काट्ने बेला भयो। ल हामीलाई चाहिँ यहाँ हार्भेस्टिङ गर्नु पर्यो भनेको माथि पनि भयो होचा मान्छे, त्यहाँदेखि हँसियाले नै गर्नेवालामा छौँ है, हँसियाले नै गर्नेवालामा छौँ। यसलाई चाहिँ म गरिदिइहाल्नु पर्यो, यो पाकेको छ हो नि। ओ my God, oh my God, oh my God, कस्तो निस्केको हौ लाहा हो, यस्तो पो भयो है। ए वाओ कस्तो यिनीहरू पो रहिदियो।
टिप्नु साह्रो, यो चोरले लानु सक्दैन रहेछ हो।
चोर
चोरले त छिटो टिप्नु पऱ्यो नि त।
चोरले लानु हँसिया लाउँदैछौँ है हामी चाहिँ। खासमा चाहिँ यो दिदीले तलैबाट छिनाउँदै हुनुहुन्छ।
छिनै म तलतिरबाट हानिदिन्छु है।
भएन दिदी,
कम्ती साह्रो छैन, कहिले टिपेको भए पो।
म यहीँ छु त। बटार्नै पर्छ क्या त्यसलाई त है। ल वा तर कति घोचिसक्यो है तपाईँलाई।
घोचेछु नि।
मर्ने गरी कम्ता दुख्छ र तपाईँलाई कति दिनसम्म दुख्छ? ड्रागन टिप्दैछौँ हौ।
उता त
त्यो पनि गरौँ न दिदी।
टिपौँ त्यो पनि।
टिपुङ टिपुङ टिपुङ, यहाँनिर टिपुङ। त्यो पनि
दुईवटा पो रहेछ।
त्यो माथिल्लो त काँचो काँचै रहेछ, तल्लो मात्रै टिपिदिनु। ल यहाँनिर दिदीलाई चाहिँ ननिकाल्नु पऱ्यो।
ल
ल टिपुङ है टिपुङ, उतै राखिदिनु दिदी। अब पर दुईवटा छ नि, त्यो आमै बाबैलाई चाहिँ।
आमै बाबालाई योले पुगिहाल्छ त, लानु नि।
सुँगुरको खोर दुईवटा
कम्ती तिखो रहेनछ काँडा नि।
टिप्दैछौँ हामी। त आया टाउकोमा घोच्यो भने नि कम्ता, मैले त अस्ति 2-3 दिनसम्म घोचिदिएको क्या। लु हामीले गऱ्यौँ है, एकै ठाउँ बनाइदिउँ है।
ल
अब
चिलाउने पो रहेछ अलिअलि।
के को दुख्छ नि दिदी मर्ने गरी?
भाँसियो रहेछ इच्छा।
दुख्छ नि। यहाँनिर कुखुराहरू छन्, यी चाहिँ यिनीहरू बस्ने दिदीहरूको है। अनि बोटहरू चाहिँ यस्तो छ, सुपारीको बोट यस्तो। ल त्यो दाजु हुनुहुन्छ होला हौ, दिदी यहाँ हुनुहुन्छ, दिदी उहीँ हुनुहुन्छ। ए हो अहिले?
फोन गरिदिनु न एकचोटि नत्र।
ए ल म गरिदिन्छु। यति नै भएछ। त्यहाँदेखि 2-3वटा चाहिँ मैले बोटमै राखिदिएँ। यो यति छ है, यो चाहिँ सबैभन्दा ठुलो रहेछ, काट्दाखेरि ऊ पनि भयो। दिदी यो काटौँ न खाउँ सबैजनाले, यहाँ आउने जति काटेर खाउँ। त्यहाँदेखि एउटा माथि पठाइदिनु पर्यो। सुषमाको आमालाई एउटा, त्यहाँदेखि अरू चाहिँ यहाँनिर मेरो दुध पनि छ। यो यिनीहरू अहिले गाई पाल्नुहुन्छ नि त हाम्रो ठाउँमा आउने दिदीहरूले। अनि यहीँदेखि हामी दिनको 1 लिटर नानीहरूलाई ठेक्का पनि गर्छौँ। अनि त्यहाँदेखि यो यहाँनिर झोलामा पनि लाउँदैछ। हाम्रो केटाकेटीले एक छाक खान्छ नै। यो चाहिँ एकदम फ्रेस फ्रुट हो है। यहाँनिर लगाएँ मैले। अनि अहिले चाहिँ यस्तो छ यहाँनिर बोट बिरुवाहरू यहाँनिर फलिसकेर यस्तो छ। यो ड्रागन फ्रुट चाहिँ यता यो माथि लाउनु पर्ने त्यत्तिकै बाँकी छ।
तिनवटा मात्रै खाने हुन्छ नि, हामीले सिकाउनै पर्दैन नि सुवाल दिदीलाई।
अन्त आज चाहिँ ड्रागन फ्रुटको चाहिँ
राम्रो राम्रो चाहिँ काटेर नि सुरेन्द्रलाई राखिदिनु पर्छ। अघि भन्दैछ यताको होइन उताका राम्रा आएको।
भएको बिरुवा यस्तो कुहिएको बिग्रेको हाँगाहरू चाहिँ काटिदिँदैछौँ है हामी। यस्तो चाहिँ पुरै यसरी कुहिएको छ बिचबिचमा होइन। यता माथि चाहिँ राम्रो छ, अब यता चाहिँ यसरी कुहिराखेको छ। यहाँनिर यस्तो चाहिँ हामी आज छाटकाट गर्दैछौँ। अनि मुनि मुनि पलाएकोहरू पनि छाटकाट गरिदिँदैछौँ है। अनि यसै भिडियोमा चाहिँ मैले अलि अगाडि यो मङ्सिरको अन्तिमतिर चाहिँ दुई चारवटा ड्रागन फ्रुटहरू रहेको थियो, त्यसको हार्भेस्टिङ पनि राखिदिएको छु। र आज चाहिँ हामी यो यसको यो यस्तो नराम्रो हाँगाहरूलाई चाहिँ काटिदिँदैछौँ। यहाँनिर यस्तो भएको छ, यहाँनिर यस्तो यसरी चाहिँ रोग जस्तै भनौँ न होइन भएको छ। यो चाहिँ बिचमा पानी पुगेन होला भन्ने लागेको छ हामीलाई चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ यो यस्तो भयो होला भन्ने चाहिँ यसो हाम्रो अनुभवमा चाहिँ त्यस्तो भएको छ। अब यसलाई चाहिँ हामी काटिदिएर होइन, अनि मुनि मुनि पलाएकोहरू यस्तो पलाएकोहरूलाई पनि काटिदिँदैछौँ है त। यहाँनिर यता माथि चाहिँ अब यसपालि फल्ने हाँगाहरू मजाले पलाइरहेछ, एकदम हेल्दी नै छन् बिरुवाहरू। तर कुनै कुनै चाहिँ यस्तो छ, प्रत्येक बोटमा त छैन, कता कता छ होइन। त्यस्तोहरू चाहिँ आज हामी काटिदिँदैछौँ। अनि यहाँ चाहिँ गोबर मल पनि अस्ति अलिअलि लगाइदिएको छौँ। कुनै कुनै बोटमा चाहिँ अलिक धेरै छ। यो सुक्खै लागेको होला हौ, यो अस्ति बिचमा पानी लगाएन नि त, त्यसले गर्दाखेरि सुक्खै लागेको जस्तो लागेको छ। त्यस्तो ऊ भएको सबै निकालिदिउँ न। यो यस्तो छ क्या, कुनै कुनै बोटमा चाहिँ अलिक धेरै नै छ, कुनै चाहिँ बोटमा फेरि एउटा पनि छैन होइन। यस्तोहरू चाहिँ सबै झिकिदिँदैछौँ हामी, यिनीहरू सबै झिकिदिने हो यो मुनि मुनि पलाएकोहरू। अनि यहाँ माथि पनि यसरी अलिकति बिग्रेको छ। अब यता माथि एकदम राम्रो हेल्दी भएर गएको छ, यसको मुनि चाहिँ यस्तो भइदिएको छ क्या। अनि यिनीहरू सबै छाटकाट गर्ने, यहाँनिर पनि त्यस्तो छ। अनि त्यहाँदेखि यस्तो मलहरू लगाइदिएको छौँ हामीले। अहिले चाहिँ गोबर मलहरू अलिअलि लगाइदिएको छ। अब वैशाखतिर चाहिँ हामी फेरि ऊहरू लगाइदिन्छौँ है। त्यति बेला चाहिँ यो पिना भनौँ न, पिना मस्टर्ड होइन, त्यो चाहिँ लगाइदिन्छौँ हामी जेठतिर। त्यहाँदेखि अब अहिले त गाई पनि पाल्नु भएको छ र गौमुतहरू पनि लगाइदिन्छौँ यो काटछाट गरिसकेपछि चाहिँ। र यहाँ चाहिँ हामी यसरी गर्दैछौँ। र कति चाहिँ अब बिग्रेको रहेछ, सबै काटछाट गरेर निकाल्नु पर्यो। अनि यसको माथिबाट यो पनि यहाँनिर यसको वरिपरि रिङ पनि लगाइदिनु पर्ने। यो रिङ लाउनु पनि लगभग 9-10 वटा छ। अनि यहाँनिर रिङहरू पनि हामी लाउने। ल, यही ड्रागन फ्रुटकै केयर भनौँ न, केयरमा लागिरहेछौँ है हामी चाहिँ।
लान्छु बिरुवा बाछालाई दिएर
सक्यो त्यसको?
हेरेर हुन्छ।
ए त्यो यसको चाहिँ यहीँ काटौँ दिदी, फेदैमा काट्नु पर्दैन कि?
यता नि
हो अँ हो, त्यहाँ तलतिर काटिदिनु त, फेदामा छैन भने।
ए
अलि छोटो भयो नि कैँची हाम्रो, अलि लामो भए चाहिँ एकैचोटि हुन्थ्यो।
यता नि
लामो कैँची छैन, यो छोटो कैँचीबाटै गर्दैछौँ।
लो मुख नि।
यस्तो छ, यस्तो यस्तो भएकोहरू चाहिँ हामी काटिदिँदैछौँ।
यो त यहीँ नै काट्दिउँ होला हौ नि।
अँ हुन्छ। यस्तो कुनै कुनैमा चाहिँ अलिक धेरै छ है, यहाँनिर एउटा पनि छ, कुनैमा चाहिँ अलिक कम्ती छ, कुनैमा चाहिँ छँदै छैन फेरि, त्यस्तो छ यहाँनिर देख्न सक्नुहुन्छ। लु नराम्रो जति चाहिँ हामीले सबै यसरी निकालिदिउँ है। यो रोग लागेको होइन, अनि बिना काममा हाँगाहरू मुनिबाट पलाएकोहरू हुन्छ नि, तिनीहरू सबैलाई चाहिँ हामीले यसरी निकालिदियौँ होइन। अनि अहिले चाहिँ एकदम राम्रो राम्रो बिरुवाहरू मात्रै छाँटकाट गरेर राखिदिएका छौँ। अरू चाहिँ सबै निकालिदियौँ। अब एकचोटि अहिले हेऱ्यौँ, अब फेरि एकचोटि वैशाखमा फेरि यसलाई एकचोटि मलजल होइन, फेरि काटछाँट गर्ने चाहिँ गर्नुपर्ने हुन्छ। त्यता रहेछ साल दिदी। ल हामी चाहिँ यसरी नै यसको केयर गऱ्यौँ है त।